Hey guys, welcome back to my channel. साथीहरू, फेरि अर्को नयाँ भिडियो लिएर आइपुगेको छु। आज हजुरलाई मैले सिकाउने छु हजुरले आफ्नो मोबाइलमा युट्युबको लागि थम्बनेल कसरी बनाउने त। साथीहरू, थम्बनेल हजुरको भिडियोमा एकदमै ठुलो भूमिका खेल्छ। साथीहरू, हजुरको भिडियोमा भ्यू, हजुरको भिडियोमा अडियन्स रिटर्न्स र इम्प्रेसन आउनको लागि हजुरले आफ्नो थम्बनेल एकदमै प्रोफेसनल बनाउनु पर्ने हुन्छ र हजुरले यही प्रोफेसनल थम्बनेल बनाएर हजुरको भिडियो ऱ्याङ्क गर्छ, हजुरको भिडियो भाइरल हुन्छ। साथीहरू, यसरी मैले तपाईलाई भन्ने छु हजुरको मोबाइलमा कसरी हजुरले प्रोफेसनल थम्बनेल बनाउने त। साथीहरू, भिडियो लास्टसम्म हेर्नुहोला। यति भिडियो राम्रो लागेमा लाइक पनि गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा यस्तै अर्निङ टिप्स भिडियो हाम्रो च्यानलमा डेली आउनेछ। अर्निङ, युट्युब र टिकटक टिप्स भिडियो डेली आउनेछ। साथीहरू, आउनु सुरु गरौँ भिडियो। साथीहरू, हजुरलाई फोटो पनि एडिट गर्न सक्नुहुन्छ यो एप्सले। हजुरले भिडियोको क्रप्सहरू पनि गर्न सक्नुहुन्छ र हजुरलाई थम्बनेल बनाउनको लागि हजुरलाई एउटा एप्सको जरुरी पर्दछ, त्यसको नाम रहेको छ पिक्सल ल्याब। हजुरले यसलाई इन्स्टल गरेर इजिली ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउँछ र साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ माथि थ्री डट छ। म हजुरलाई एरो गरेर देखाइदिन्छु। माथि थ्री डटलाई क्लिक गर्नुहोला। थ्री डटलाई क्लिक गरिसकेपछि इमेज साइजमा क्लिक गर्नुहोला। इमेज साइजमा क्लिक गरिसकेपछि कस्टममा क्लिक गर्नुहोला। कस्टममा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कस्टम भनेको छ, यसलाई क्लिक गर्नुहोला र कस्टम क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेको छ, यसलाई क्लिक गर्नुहोला र ओके गरिदिनु होला। र युट्युब थम्बनेल भनेपछि तपाईँको भिडियोमा लाग्ने थम्बनेलको साइज यही हो। साथीहरू, तपाईँले माथि थ्री डटमा गएर यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, अब यसमा हजुरले कसरी यसमा प्रोफेसनल भिडियोहरू, फोटोहरू, टेक्स्ट कसरी गर्ने त? साथीहरू, लेख्नको लागि तपाईँले केही लेख्न चाहनुहुन्छ भने माथि प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि टेक्स्ट भन्ने छ। हजुरलाई म सजिलो होस् भनेर एरो लगाएर देखाइदिन्छु। टेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। टेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा कन्फर्मको यस्तो खालको इन्टरफेस आउँछ साथीहरू र इमेज साइजमा क्लिक गर्नुहोला र म फेरि जान्छु र यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले देख्न सक्नुहुन्छ टेक्स्टमा फेरि माथिको पेन्सिलको जस्तो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस आइसकेको छ र हजुरले यहाँ न्यू टेक्स्टलाई कट गरिदिनु होला। कट गरिसकेपछि जस्तै म टप 5 लेख्छु साथीहरू, टप 5 लेख्छु र माथि यस्तो यहाँ यसको साइज हजुरले जता पनि यसलाई गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो हजुरलाई जहाँ राम्रो लाग्छ त्यसलाई त्यहीँ गरिदिनु होला। र साथीहरू, हजुरले यसमा अर्को पोइन्ट के गर्न सक्नुहुन्छ भने तपाईँ तल देख्न सक्नुहुन्छ तपाईँले ए लेखेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यसलाई साइज बढाउन पनि सक्नुहुन्छ हजुरले। जस्तै म साइज यति राखिदिन्छु, कलर चेन्ज गर्छु, कलर मलाई येल्लो मनपर्छ साथीहरू, येल्लोमा क्लिक गर्नुहोला र फन्ट आफ्नो ह्यान्डराइटिङ कस्तो राख्नु नि हो त्यही हिसाबले हजुरले राख्नुहोला। म जस्तै यसमा क्लिक गर्छु र देख्न सक्नुहुन्छ टप 5 भयो। र यसरी हजुरले जहाँ पनि यो यसलाई लैजान सक्नुहुन्छ र फेरि लेख्नु पऱ्यो भने माथि टेक्स्टमा गएर यसरी लेख्न सक्नुहुन्छ। र अब हजुरले यसमा फोटो कसरी राख्ने त साथीहरू, फोटो राख्नको लागि तपाईँले फेरि प्लसमा क्लिक गर्नुहोला र फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला। हजुरको जुन फोटो तपाईँले ग्यालेरीमा राख्नुभएको छ त्यो अटोमेटिक सो हुन्छ साथीहरू। जस्तै म यहाँ देखाइदिन्छु हजुरहरूलाई, यहाँ मैले यो फोटो राख्छु, जस्तै एउटा फोटो राख्छु, यसमा तल क्लिक गर्नुहोला, त्यसलाई राइट तल राइटको अप्सन छ र तपाईँले यसरी आफ्नो यहाँ चाहिँ फोटो राख्न सक्नुहुन्छ। र एउटा डाउनलोड गरेपछि तपाईँले इजिली यो आफ्नो मोबाइलमा र यसरी गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू, लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा यस्तै युट्युब टिप्स भिडियो आइरहन्छ साथीहरू। आजलाई यति साथीहरू।